विगतका समयमा जे जस्तो अवस्था नेपालले गुज्रे पनि अब आउँदा दिनमा हाम्रो
अड्क्यो।
भन्ने आशा व्यक्त गर्दै तपाईँलाई शुभकामना पनि दिन चाहन्छु र सबै नेपाली जनमानसमा म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, घन्टी चिन्ह देखेपछि कसैले पनि भोट हाल्न नहिचकिचाउनु होला भन्न चाहे। अब अजय, सागर, रवि, बालेन जो पनि उठ्नु भएको छ।
ल है, हाम्रो भाइको एकदम अड्किँदो रहेछ, सरी। ल विष्णुजी, विष्णु गतराजजी तपाईँ बोल्नुहोस् ल। अलि तपाईँहरू चाहिँ नेट क्लियरै भएन कि के भएन हुँदो रहेछ कि बोल्दा बोल्दै कुरा अड्किने यस्तो भएन, प्रब्लम हुन्छ नि त। विष्णु गतराजजी नमस्ते नमस्ते।
नमस्कार सर। नमस्कार दाइ, सबैलाई नमस्कार। मेरो हजुरको लाइफ एकदमै मैले पहिल्यैदेखि निहालिरहेको थिएँ, हेरिरहेको थिएँ। हजुरको एजेन्डादेखि हजुरले बोलेका त्यो भावहरू एकदमै मन परेको छ। पार्टी भन्दा नि हजुर हाम्रो क्षेत्रमा, म चाहिँ सिन्धुपाल्चोक साँचोगढी चौताराको यतो 12 नम्बरमा पर्छु।
ए
12 नम्बर हाम्रो सचिव हुनुहुन्छ त दाइ, हामी नजिक नजिककै मान्छे हो।
हजुर,
अनि त्यो हिसाबले एकदमै दाइलाई जितको अग्रिम शुभकामना दिन चाहन्छु। जित अवश्य नै छ दाइ, बाहिर जे जस्तो भए पनि मान्छेले आफ्नो भनेर मात्रै बोलेका छन् त्यो क्षेत्रमा। भोट चाहिँ हजुरलाई नै आउँछ, ढुक्क साथ गर्नुहोस्। अहिले नै अलिकति गाउँघर यसो छिमेकमा यसो हिँड्ने काम गर्नुहोस् होइन, सबैलाई देखुन् बोकुन् यस्तो रहेछ है मान्छे भनेर। अहिले जस्तो हुनुहुन्छ पछि पनि त्यस्तै हुनुहुन्छ भन्ने आश गरेको छौँ दाइ होइन। अहिले हालमा विदेशमा छु। हाम्रो यो साँचोकमा चाहिँ एकदमै माओवादीको चाहिँ किल्लै हो भन्ने बुझ्छन्, तर मान्छेहरूले मुखले मात्रै माओवादी भनेका छन्, तर भित्री मन चाहिँ रासोपै छ भन्ने लाग्छ मलाई, फेसबुक स्ट्याटसदेखि लिएर सबैमा। त्यो हिसाबले गर्दा दाइको एकदमै जितको शुभकामना दिन चाहन्छु कि यो पहिलाको हाम्रो गेस्टहरूलाई भन्दा पनि दाइले एकचोटि सिन्धुवासीलाई चाहिँ जोडेर उनीहरूको कुराहरू सुनिदिनु भयो भने चाहिँ एकदमै राम्रो जस्तो लाग्छ मलाई यो अवस्थामा। अब चुनाव पनि नजिक आइसकेको छ, त्यो हिसाबले सबैलाई प्राथमिकता दिनुहुन हार्दिक अनुरोध गर्दै त्यसको लागि के के गर्नुपर्ने के के गर्न नहुने हजुरले सम्झाउनु भन्दा नि अहिलेको युवाले बुझिसकेका छन् कसलाई दिँदा राम्रो कसलाई के, सबैलाई देश परिवर्तन गर्न परेको छ, देश राम्रो बनाउनु परेको छ होइन। त्यो हिसाबले गर्दा दाइलाई अग्रिम शुभकामना साथ म चाहिँ बिदा हुन्छु। मेरो साथ चाहिँ दाइको एकदमै यति धेरैजना मान्छेहरूले हेरेर बस्नु भएको छ, एक त सिन्धुवासीहरूलाई चाहिँ एक चाहिँ सबैलाई प्राथमिकता दिनुहुन्छ कि भन्ने आशको साथ म बिदा हुन्छु। हस् दाइ, धन्यवाद।
धन्यवाद। हामीले त्यो क्याम्पेनिङ पनि अलिक चलाउँछौँ। अहिले यहाँ चाहिँ हाम्रो साथीहरू अलिकति हामी जो जो साथीहरू अमेरिका युरोप बाट हुनुहुन्छ, क्यानाडाबाट हुनुहुन्छ, अनि उहाँहरूसँग अहिले अलिकति अपडेट हुनुको लागि म यसरी चाहिँ टिकटकमा आएको हो। र जुन हिसाबले क्याम्पेनिङको कुरा, जुन हिसाबले प्रचार प्रसारको कुराहरू तपाईँले गर्नुहुन्छ भने सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा केही पनि गरेकै छैन मान्नुहोस्। यो एउटा भित्र मेकानिजम मात्रै मेरो सेट भइराखेको हो। र जुन खालको यो मनोनयनको अवधि सकिन्छ त्यसपछि हामीले अर्कै बुम तरिकाले काम गरिन्छ र साँच्चीकै काम गर्नलाई त्यो 6 महिना 3 महिना 1.5 महिना भन्ने नै होइन। र हामीले दुईटा प्रोग्राम मात्रै सिन्धुपाल्चोकको मेन जरोमा सुरु गरेपछि त्यो प्रोग्रामले चाहिँ धेरैजना धेरै वडाहरूमा प्रभाव पर्छ। त्यो यो चाहिँ सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रमा मात्रै प्रभाव पर्दैन, त्यो चाहिँ देशव्यापी रूपमा प्रभाव पर्छ हामीले गरेको प्रोग्रामहरू चाहिँ। जस्तै अस्ति सिन्धुपाल्चोकमा गरेका प्रोग्राम अनि पर्वत कुस्मामा गरेको प्रोग्राम त्यो पुरै देशव्यापी रूपमा त्यो प्रभाव परेको थियो। त्यस्तै हुन्छ मैले हामीले प्रोग्राम गरेपछि चाहिँ। त्यस कारणले अहिले हामी अलिकति मिटिङमा मात्रै अलिकति बढी व्यस्त छौँ, कस्तो कस्तो भनेर सबै कुराको एउटा खाका निकाल्दैछौँ। त्यो खाका रेडी भइसकेपछि त्यसैलाई नै चाहिँ हामीले फिल्डमा गएर उतार्ने हो। र हाम्रो पहिलो भेला चाहिँ 11 नम्बर वडाको 17 गते हुनेछ। 17 गते हामीले चाहिँ त्यो खालको यस्तो खालको भेला गर्नेछौँ जुन वडा भेला पनि जिल्ला स्तरीय जस्तो देखिन्छ त्यो भेला। र जुरुक्कै एकचोटि हामी त्यहाँबाट त्यो भेलामा सबै कुराहरू हामी त्यहाँ गर्नेछौँ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई सबै चाहिँ निमन्त्रणा गर्छौँ र त्यो बजारमा एरियामा पर्छ, मेलेम्ची बजारमा पनि पर्छ र साँच्चीकै त्यो एकदमै मिडिया मार्फत पनि धेरै जान्छ त्यो। र त्यहाँ गइसकेपछि हामीलाई अर्को वडा भेला गरेर फेरि ठ्याक्कै सजिलो पनि हुन्छ, किनभने जुन बेलामा हामीले जुन वडा भेला गर्छौँ त्यहाँ चाहिँ फेरि हाम्रो प्लान बीको सेटअप भइहाल्छ। त्यो प्लान बी भनिसकेपछि कस्तो हुन्छ नि, त्यहाँ अरू वडाहरूको साथीहरू आउनुहुन्छ, सुन्नुहुन्छ, त्यसपछि फेरि तुरुन्तै त्यसको 3 दिनपछिको तय गरेर फेरि अर्को वडा हामी तुरुन्तै भेला गरिहाल्छौँ क्या। यसरी चाहिँ सटासट सटासट काम हुन्छ, किनभने अब त्यो प्रोग्रामको त्यो भिडियोहरू सबै ठाउँमा पुगिसक्छ नि त। त्यहाँको मेच्योर फ्यानले चाहिँ सेयर गर्दै गर्दै सबै ठाउँमा पुगिसकेपछि ल अजय श्रेष्ठ अब यहाँ पनि आएर यो पनि गर्नु पऱ्यो भनेपछि 1 to 1 गरेर हामी त्यो काम सघाउँछौँ। त्यो चाहिँ हामीले त्यस्तो खालको प्लान गरिराखेका छौँ र अहिले केही पनि गरेका छैनौँ। त्यो हामीले खास भित्री एउटा सेटअप गरिराखेका छौँ। त्यो सेटअप चाहिँ हामीले अब कहिलेबाट स्टार्टिङ गर्ने भन्ने कुरा मात्रै हो र अहिले केही पनि भएको छैन। यो चाहिँ अहिले मेरो चाहिँ यो आधिकारिक पेज भएर यहाँको साथीहरूको हालखबर के छ कसो छ भन्ने हिसाबले मैले यसो म एकछिन मात्रै लाइभमा आएको हो। अब म पहिलाको जस्तो लाइभमा आउनु पाउँदिनँ। तपाईँहरूले आज भन्नुहुन्छ भने यहाँ चाहिँ कमसेकम 200वटा कल मसँग त्यस्तो छिटो चाहिँ त्यति धेरै कल आएको थियो, बिहानदेखि रिसिभ गर्नुपर्छ, मैले दिक्क मान्नु मिल्दैन, सबैलाई बुझाइदिनुपर्छ। त्यस कारणले पनि अलिकति यो लाइभ आउनु एकछिन भए पनि आउन भन्ने हिसाबले मैले ढिलो भए पनि लाइभ आएको हो। ढिला हुँदैन, ढिला हुँदैन, हामी सिस्टमसँग गर्छौँ है त। ल अब विदेशी भयो, माधुरीजी तल झर्नु भएछ फेरि।
मेरो पालो।
अनि डायमन्डजी एकछिन पछि बोल्ने हो। ल त्यसो भए केशवको पालो। ल
नमस्कार नमस्कार सबै साथीहरूलाई नमस्कार। 1200 जनाले हेर्दै हुनुहुन्छ अनि हामी माथि बोर्डमा बस्ने सरहरू साथीहरू जति जो जो हुनुहुन्छ दाजुभाइ सबैलाई नमस्कार, जय घन्टी भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ मलाई एउटा भन्न मन लागेको, हाम्रो एक दुईजना साथीहरूले अलिकति एक दुईवटा कुराहरू लिक गरिसक्नु भएको छ अजय दाई है। अब यो हिजो अजय श्रेष्ठ, हिजोको अजय श्रेष्ठ अनि आजको अजय श्रेष्ठ र भोलिको अजय श्रेष्ठ। अब यहाँनिर हिजो के हुन्थ्यो, आफ्ना मनमा लागेका चिजहरू ब्राङ ब्रुङ भन्न पाइन्थ्यो, खोलिन्थ्यो होइन, अब सबै कुराहरू सेयर गर्न सकिन्थ्यो। तर आज यति बेला चाहिँ तपाईँ जुन पोजिसनमा हुनुहुन्छ, जुन परिस्थितिमा तपाईँ हुनुहुन्छ, अब तपाईँले चाहिँ त्यहाँ आफ्नो निर्वाचन क्षेत्रको नक्सा अगाडि राखेर त्यहाँको वास्तविकता के हो, जनताको त्यहाँ के माग छ, जनताको के आशय छ, काहीँ खानेपानी छैन होला, काहीँ सडक पुगेको छैन होला, सडक सञ्जालले नछोको होला कति ठाउँमा, कतिपय ठाउँमा बिजुली बत्ती पुगेका छैनन् होला,